नमस्कार, स्वागत छ। आज हामी आइक्यू सेट नम्बर 15 प्र्याक्टिस गर्नेछौँ। यो पर्सेन्टेजको 4 पार्ट रहेको छ। पहिलो प्रश्न छ हाम्रो, बीले ए भन्दा 20% कम अङ्क पायो, एले बी भन्दा कति प्रतिशत अङ्क बढी पायो? यदि बीले ए भन्दा 20% कम अङ्क पाएको छ भने एले बी भन्दा कति प्रतिशत अङ्क बढी पाएको रहेछ? यदि कम सोधेको छ भने यक्स बाई 100बाट माइनस यक्स इन्टु 100 गर्नुपर्छ। यक्स भनेको हामीले जुन चाहिँ निकाल्छौँ, सो यदि कम छ भने माइनस गर्छौँ। त्यस्तै यदि बढी छ भने बढीको लागि हामी के गर्नुपर्छ? बढीको लागि हामी 100 प्लस गर्नुपर्छ, 100मा प्लस गर्नुपर्छ, इन्टु 100 गर्नुपर्छ। बढीको लागि प्लस गर्नुपर्छ अनि कममा छ भने माइनस गर्नुपर्छ। त्यस्तै यहाँ के भनेको छ, बीले ए भन्दा कम, कम भनेपछि यहाँ हेर्नुहोस् त हामीले के चाहिएको छ, चाहिएको प्रतिशत भनेपछि के छ, एले बी भन्दा कति प्रतिशत बढी अङ्क पायो भनेपछि यहाँ कम छ, सो 20 बाई 100 माइनस 20 इन्टु 100 और 20 इन्टु 100 बाई तल कति 80, 20 चौक 80, 25 चौका 100 भनेपछि 25% एले बी भन्दा 25% बढी अङ्क पायो। यसको अप्सन नम्बर के रहेको छ, बी रहेको छ। त्यस्तै प्रश्न नम्बर 2, ए को आम्दानी 40%ले बढी छ भने बी को आम्दानी ए भन्दा कति प्रतिशतले कम हुन्छ? अब हेर्नुहोस् त यहाँ बढीको केस छ, सो यहाँ बढीको केसमा 2 को सोलुसन के छ भने 40%ले बढी छ भने 100मा प्लस 40, बढीमा हामी के गर्छौँ, प्लस गर्छौँ। सो 4000 माथि तल चाहिँ कति, तल भयो हाम्रो 140, एउटा जिरो क्यान्सल, 2ले डिभाइड गर्दा माथि 200 तल 2 7 14 भनेपछि 200मा 7ले डिभाइड गर्दाखेरि 7 दुगुना 14 अनि बाँकी कति 6 भनेपछि 7 8 56 अनि बाँकी माथि 4 तल चाहिँ 7%। तपाईँहरू क्यालकुलेसन गर्नु होला। सो कति आउँछ हाम्रो, 28.4/7 आयो। सो अप्सन नम्बर कति रहेको छ हाम्रो, अप्सन नम्बर सी रहेको छ। त्यस्तै प्रश्न नम्बर 3मा एक व्यक्तिको तलब 10%ले घटाइएको थियो भने उसको घटेको तलब कति प्रतिशतले बढाउँदा पहिलेको जतिकै उसको तलब हुन्छ? अब यसमा सेम के छ भने घटाइएको छ भने कम छ, घटाइएको अर्थ कम छ भनेपछि चाहिएको प्रतिशत, हामीले चाहिएको प्रतिशत के रहेछ, कतिले घटाएको छ, 10ले घटाएको छ भने 10 100बाट 10 घटाउनु पर्यो इन्टु 100 इक्वल टु 1000 बाई तल 90, एउटा जिरो क्यान्सल, 9ले डिभाइड गर्दाखेरि 9 एका 9, फेरि 9 एका 9 11 11 9 79 1% भनेपछि 11.1/9, 11.1/9। अप्सन नम्बर कुन रहेको छ हाम्रो, बी, अप्सन नम्बर बी। अब प्रश्न नम्बर 4, ए पेट्रोलको भाव 20%ले घट्दा उपभोक्ताले आफ्नो खर्च यथावत राख्न पेट्रोलको भोगमा कति प्रतिशत वृद्धि गर्नुपर्छ? सो यो प्रश्नमा पनि के छ भने घटेको छ, 20%ले घट्दा। सो हेर्नुहोस् त हामीले चाहिएको प्रतिशत के रहेको छ, 20%ले भनेपछि 100बाट 20 घटाउँदा इन्टु 100 इक्वल टु 200 बाई 2000 बाई 80, एउटा जिरो क्यान्सल, त्यसपछि 8 दुगुना 16, 8 पञ्चे 40 भनेपछि 25%, कति 25%ले वृद्धि गर्नुपर्छ। अप्सन नम्बर कुन रहेको छ हाम्रो, अप्सन नम्बर बी। त्यस्तै प्रश्न नम्बर 5, यदि आयतको लम्बाइ 40%ले घट्छ भने क्षेत्रफल समान राख्न चौडाइ कति प्रतिशतले बढाउनु पर्छ? तपाईँहरू कमेन्ट गर्नुहोला। Thank you.